भदौ 24 गतेपछिको अन्यलग्रस्त परिस्थितिमा पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध, पार्टी बाहिरबाट त नेकपा एमाले र यसको नेतृत्व विरुद्ध भीषण आक्रमण भयो भने पार्टी पङ्क्तिभित्रैबाट पनि नेतृत्वको सान्दर्भिकता, वैधता र स्वीकार्यतामाथि प्रश्न खडा भयो। पार्टीले विधानले तोकेको अवधिभन्दा एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नुको तात्पर्य यी प्रश्नहरूको छिनोफानो पार्टीको सर्वोच्च निकायबाट गर्नु र नेतृत्वको स्वीकार्यता एवं वैधताको पुनःपुष्टि गर्नु। हामीले यो काम अत्यन्त स्वस्थ, लोकतान्त्रिक र मर्यादित प्रतिस्पर्धाका माध्यमबाट सम्पन्न गर्यौं। लोककथामा उल्लेखित बाबु छोरा र गराको प्रसङ्ग जस्तै जे गरे पनि खोट मात्रै निकाल्ने छिद्रान्वेषीहरूलाई त कसरी सन्तुष्ट पार्ने? तर महाधिवेशनले नेतृत्वको प्रश्नलाई विधिसम्मत ढङ्गले समाधान गरेको छ। पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर छ भन्ने भ्रमलाई महाधिवेशनबाट चिरिएको छ। आन्तरिक लोकतन्त्र थप सुदृढ बनाएसँगै हाम्रो पार्टीलाई मुलुकमा लोकतन्त्रलाई पुनर्स्थापित गर्न र सुदृढीकरणको अगुवाई गर्न थप नैतिक बल प्राप्त भएको छ। यससँगै महाधिवेशन पूर्वका समूहबन्दी, केही विवाद र प्रश्नहरू विधिवत रूपमा टुङ्गिएका छन् र पार्टीको आन्तरिक एकता सुदृढ भएका छन्। महाधिवेशनले दिन खोजेको यो अर्को सशक्त सन्देश हो। महाधिवेशनबाट हामीले विशेष व्यवस्था गरेर केन्द्रीय कमिटीमा नव पुस्तालाई प्रतित्व सुनिश्चित गरेका छौँ। तर पार्टी के कुरामा स्पष्ट छ भने ढिलो चाँडो मुलुक निर्वाचनमा त जानै पर्छ। त्यसका लागि पार्टी हमेसा तैनाती र तयार अवस्थामा रहनुपर्छ। केन्द्रीय कमिटीको यो बैठक सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचनका लागि हमेसा तयार अवस्थामा रहन र यसका लागि आवश्यक तयारीलाई तीव्रता दिन आह्वान गर्दछ। सबै साथीहरूले ध्यान दिनुपर्दछ, निर्वाचन हुन त हुन्छ, कति बेर हुन्छ, जति बेर भए पनि हामीले निर्वाचनको सामना गर्नै पर्छ। हामीले निर्वाचनको सामना गर्छौँ। फागुन 21मै हुन पनि सक्छ, भयो भने पनि हामीले सामना गर्छौँ। हामीले प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गरिआएका छौँ। हाम्रो पार्टीले सुरुदेखि नै प्रतिनिधि सभाको विघटन प्रक्रियागत, कानुनी र राजनीतिक औचित्य हरेक दृष्टिले असंवैधानिक छ भन्ने दृढ मतमा राखिआएको छ। प्रतिनिधि सभाको विघटन अनधिकृत सिफारिसका आधारमा असंवैधानिक ढङ्गले भएको छ। हामीले दुईटा शब्द सावधानी साथ नै प्रयोग गरेका छौँ, बुझेरै प्रयोग गरेका छौँ। अनधिकृत सिफारिसमा असंवैधानिक विघटन प्रतिनिधि सभाको, यसको न्यायिक परीक्षणका लागि हामीले पार्टीको तर्फबाट सम्मानित सर्वोच्च अदालत समक्ष मुद्दा पनि दायर गरिएको छ, भइसकेको छ। विघटनलाई असंवैधानिक भने पनि यसको पुनर्स्थापनाका लागि कानुनी प्रक्रियामा जान अलमल गरिरहेको नेपाली काङ्ग्रेस लगायत अहिले कङ्ग्रेसले अलिकति ढिलो निवेदन दिँदा यो प्रक्रिया ढिलो भएको छ। अब पेशी चल्ने परिस्थिति नै निर्माण भइसकेको छैन, अझै केही दिन लाग्छ, अलिक छिटो गर्नुपर्ने भयो। मैले अघि माथि नै पनि भने, राजनीतिक दलहरूमा पनि परिस्थितिको बारेमा अवगत हुँदा तत्काल गरेको भएदेखि एउटा राजनीतिक कोर्सतर्फ मुलुक जान छिटै सजिलो हुन्थ्यो, त्यसले विकल्प विलम्ब गर्यो। के नहुनुपर्ने कुरा भयो? यसको इतिहास नै निर्णय गर्न रहस्यको भरमा घेरिएको यति मात्रै अनुचित भयो। त्यसले हाम्रो पार्टीलाई वाञ्छित सफलता हासिल गर्न दिएन। त्यसकारण यी तथ्यहरूलाई बुझेर आज हामी नयाँ उचाइका साथले अगाडि राष्ट्र बलियो हुने कि कमजोर हुने भन्ने कुराको विकल्प छ। त्यसकारण हामीले